यस्ता धेरै सम्झनाहरू छन् जो हामीले हेर्नुपर्ने हुन्छ, जो अतीतमा हाम्रा पुर्खाहरूले के के गर्नुभएको थियो त्यो सब हामीले यो फोटोहरू हेरेर अन्दाज गर्न सक्छौँ। नमस्ते सबै साथीहरूमा, आज पनि सदाझै अति सुन्दर सुन्दर प्यारो प्यारो हाम्रो पुरानो दार्जिलिङ पहाड अनि हाम्रो पुर्खाहरू हजुरहरू समक्ष देखाउन गइरहेछु। हजुरहरूलाई यदि मनपर्छ भने भिडियोलाई सेयर गरिदिनु होला अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो सुरुमा हजुरलाई मैले देखाइराखेको छु, यो त एकदमै ओरिजिनल फोटो हो, यसमा कुनै एडिटिङ छैन। तपाईँहरूले यो फोटो हेरेर अन्दाज पनि गर्न सक्नुहुन्छ है, कति प्यारो कति सुन्दर छ हेर्नुहोस्। म तपाईँहरूलाई जुम पनि गरेर देखाउने कोसिस गर्दैछु। अलिकति मधुरो छ है, अलिक धुन्धुला छ र पनि हामी यो फोटोमा हरेक चिजहरू हेर्न सक्छौँ अनि अन्दाज गर्न सक्छौँ। यो हाम्रो बजारमा अब त्यो समयमा यति प्यारो रौनक भनौँ है, यति प्यारो हाम्रो पुर्खाको जम्का भेट भनौँ न होइन, त्यस्तो हुन्थेछ हेर्नुहोस्। अब यो सालहरू कतिवटा फोटोको पाइँदैन, त्यो चाहिँ अलिकति मलाई दुःख लाग्छ, जो चाहिँ म तपाईँहरूलाई भन्नु सक्दिनँ। धेरै प्यारो प्यारो फोटोहरू छ, तपाईँहरूले हेर्दै जानुहोला। यो पनि हेर्नुहोस्, त्यति नै सुन्दर छ। यो हरेक फोटोहरूले चाहिँ हाम्रो गोर्खाको इतिहास बोकेको छ साथीहरू। यो फोटोमा हेर्नुहोस् त, त्यस समयमा हाम्रो अब के भन्नु है, हरेक दिन हरेक भिडियोमा मैले हजुरहरूलाई यसरी कुनै न कुनै कुरोको विश्लेषण गरिराखेको हुन्छु। यो हामीले सबै गोर्खालीले हेर्नुपर्ने हो एक्चुअलमा, तर कतिजनाले चाहिँ अब पुरानो फोटोहरू मन पराउँदैन है। तर ज्यादा जस्तो अब जति पनि आफ्नो इतिहासलाई मन पराउनुहुन्छ उहाँहरूले ज्यादा जस्तोले चाहिँ हेर्नुहुन्छ। कोही यस्तो हुन्छ है जसले चाहिँ आफ्नो पुरानो चिजहरूलाई मन पराउँदैन। तपाईँहरूलाई मैले हरेक चिजहरू देखाउने कोसिस गरिरहेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, यहाँ लेखेको पनि छ, तपाईँले पढ्नु पनि सक्नुहुन्छ है। यो हरेक चिजलाई चाहिँ हामीले समेट्नुपर्छ साथीहरू। हामीले समेटेनौँ भने कसले समेट्छ भन्नुहोस् त तपाईँहरूले नै। दार्जिलिङ हेर्नुहोस्, रेलवे लाइनको नजिक भनेको छ। हुनसक्छ यो दार्जिलिङ मेन स्टेसनको छेउछाउतिरको बजार होला। अब यो धेरै पुरानो छ, त्यसले गर्दा हामीले त्यति अड्काल गर्नु सक्दैनौँ। र पनि यस्ता हाम्रा कतिजना अब सिनियर सिटिजनहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हरेक चिजहरूलाई चिन्नुहुन्छ अनि उहाँहरूले कमेन्टहरू गर्नुहुन्छ। मलाई धेरै खुसी लाग्छ कि यस्तो कमेन्टहरू पढ्नु पाउँदाखेरि। अब यो तपाईँहरूले हेर्नुहोस् है, टिस्टा बजार, टिस्टा ब्रिजको छेउमा चाहिँ यस्तो पहिला चाहिँ यस्तो थिएछ। अब अहिले चाहिँ हामी त्यो अब धेरै चेन्ज भएर गएको छ, तर अब त्यस समयमा हेर्नुहोस् त यस्तो थिएछ। अनि बाटो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ है, सायद मेन रोड हुनसक्छ यो। अब कताको हो के हो यो चाहिँ भन्नु सक्दिनँ म। तपाईँहरू कसैलाई थाहा छ भने तपाईँहरूले भन्नुभयो भने हामी सबैजनालाई थाहा हुन्छ अनि सबैजनालाई यो जानकारी गराउन जरुरी पनि छ। यो पुरानो फोटोहरू कहाँको हो, अहिले कस्तो छ हेर्नुहोस् न। अब त्यस समयको यो घर है, धेरै पुरानो घर हो यो। हरेक चिजहरू चाहिँ यति प्यारो प्यारो छ साथीहरू। यो हाम्रो बजार हेर्नुहोस्। अब यो ठाउँहरू चाहिँ मलाई एकदमै चिन्नु जरुरी छ क्या। मलाई चाहिँ एकदम मेरो हृदयदेखि नै एकदम उत्सुक भएर आउँछु क्या म यो चिजहरूलाई चिन्नु लागि। तर कतिवटा चिजहरू चाहिँ चिन्दिनँ म, त्यसले गर्दा पनि म हजुरहरूलाई सोधिरहेको हुन्छु है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ बजारको कति प्यारो यो एउटा सायद के बेच्नु भएको होला यो। अब यसरी हेर्दा पनि चिन्न पनि त्यति सकिँदैन। मजा लाग्छ तर मलाई यस्तो चिजहरू हेर्नु पाउँदा साथीहरू। सबभन्दा प्यारो फोटो चाहिँ यो छ साथीहरू, हेर्नुहोस् तपाईँहरूले। टिस्टा नदी जाने बाटोमा चाहिँ पहिला चाहिँ यस्तो गाउँहरू थिएछ हेर्नुहोस् त, कति प्यारो छ यो गाउँ हेर्नुहोस् न। हरेक घरहरू हेर्नुहोस् त तपाईँहरूले। यति दुःख गरेर चाहिँ बस्नुहुन्थेछ कि पहिला हाम्रो पुर्खाहरू। अब यो सायद यो फोटो हेर्दाखेरि 1880-90को फोटोहरू होला यो, मलाई चाहिँ त्यस्तो लाग्छ। किनभने धेरै फोटोमा त्यही सालहरू मेन्सन छ। अनि यो फोटोको अलिकति स्थिति हेर्दा पनि त्यस्तो लाग्छ। हेर्नुहोस् त, मैले तपाईँहरूलाई जुम गरेर देखाउने कोसिस गरेको छु। अनि यहाँनिर हाम्रा पुर्खाहरूले के गर्नुभएको होला यो हेर्नुहोस् त, यहाँ भारी पनि बोकेर एकजना उभिराख्नु भएको छ है। यस्तो माया लाग्दो घरमा चाहिँ बस्नुहुन्थेछ पहिला, हेर्नुहोस् न साथीहरू। अब टिस्टा जाने बाटोमा भनेको छ, तर अब कुन ठाउँ हो यो चाहिँ चिन्न सकिँदैन। र पनि यस्तो पुरानो फोटोहरू राम्रो एकदम क्लियर चकिलो नभए पनि मधुरो भए पनि धेरै मनपर्छ। यो मैले तपाईँहरूलाई अस्ति फेसबुकमा पनि देखाएको थिएँ। कति प्यारो छ हेर्नुहोस् त। यसले चाहिँ हाम्रो दार्जिलिङ अनि कालेबुङलाई जोड्ने काम गर्छ है, सबैलाई थाहा छ टिस्टा ब्रिज। कति खुल्ला कति सफा मजाको देखेको हेर्नुहोस् न बाटोहरू पनि हेर्नुहोस् त साथीहरू। अनि यहाँनिर सबै हाम्रा पुर्खाहरू हुन् उहाँहरू, हामी चाहिँ सबैजनाले नमन गर्नुपर्छ है। हेर्नुहोस् त बाटोहरू कति सुन्दर देखेको छ। अनि ब्रिज हेर्नुहोस्, जति नै चिजहरू चेन्ज भएर गए पनि बदलिएर गए पनि पुरानो चिजहरूले जुन मनमा छुन्छ नि त्यो अहिलेको नयाँ चिजहरूले छुनु सक्दैन, मलाई मात्र होइन सबैलाई। अनि यो दार्जिलिङ बजारको एउटा दृश्य, अब यो बाटो उकालो जाने बाटो पनि यहाँ देखिरहेको छ है, तपाईँहरूले देख्नुभयो होला। अनि यहाँ दुईजना हाम्रा पुर्खाहरू पनि उभिराख्नु भएको छ। यो बाटो कतातिरको होला यसो अन्दाज गरेर या तपाईँहरूले चिन्नुहुन्छ भने कमेन्ट गर्नुहोला। अनि यहाँनिर के बेच्नु हुँदैछ, सायद सागसब्जीहरू के होला, आलु जस्तो पनि देख्दैछ। मजा लाग्छ यस्तो फोटोहरू हेर्नु पाउँदा साथीहरू। मैले धेरै फोटोहरू सङ्कलन गरेको छु हजुरहरूको लागि। हजुरहरूले यति चाहिँ गरिदिनुहोस् है, भिडियोलाई सेयर गरिदिनुहोस् अनि लाइक कमेन्ट गर्नुहोस्। त्यसो गर्नाले सबै हाम्रो जति पनि देश विदेशमा छरिएर बस्नु भएको छ अनि जति पनि अहिले हाम्रो पहाडबाट हुनुहुन्छ है, सबैजनाकोमा पुग्छ भिडियो, सबैले हेर्नु पाउँछ अनि सबैको मन खुसी पनि हुन्छ क्या यस्ता फोटोहरूले। हाम्रा पुर्खाहरू हुनु त धेरै दुःख गरेको फोटोहरू मात्रै छ है, काम गरेको त्यस्तै फोटोहरू मात्रै छ, र पनि जस्तो भए पनि आफ्नो खुन हो हामी है, त्यसले गर्दा पनि माया लाग्छ। म हजुरहरूलाई त्यही रिक्वेस्ट गरिरहेको हुन्छु हमेसा, भिडियोलाई चाहिँ सेयर गरिदिनु होला ताकि सबै हाम्रो गोर्खालीहरू भएकोमा पुगोस् भनेर। यो हेर्नुहोस् त ब्रिजको कति सुन्दर दृश्य देखेको छ। यस्तो प्यारो प्यारो फोटोहरू छ साथीहरू। यो बजार हेर्नुहोस्, कति माया लाग्दो माया लाग्दो फोटोहरू छ साथीहरू। मलाई चाहिँ हिस्ट्रीहरू बहुत खोज्छु म, यो कुन दिनको हो अनि कहाँको हो भनेर, तर सबै हिस्ट्री चाहिँ छैन रहेछ हाम्रो। त्यसले गर्दा फोटो मात्रै पाइन्छ है। अनि म त्यसले गर्दा पनि एउटा फोटोको सबै विश्लेषण गर्नु सक्दिनँ। तपाईँलाई यति हो देखाउन सक्छु, हाम्रो पहिला पुर्खाहरू यस्तो थिएछ, यस्तो पहिरन थिएछ, यस्तो चिजबिजहरू बेच्नुहुन्थेछ भनेर देखाउनु चाहिँ सक्छु है, सबै डिटेल चाहिँ देखाउनु सक्दिनँ। यो कहाँको होला हेर्नुहोस् त, यो माथि डाँडातिर हेर्दाखेरि तपाईँहरूले यसो अन्दाज गर्नुहोस् है, कसैले चिन्नु भयो भने भन्नुहोला। मेरो काम हो हजुरहरू समक्ष ल्याउने है, हजुरहरूले पनि यसो फाइन्ड आउट गरेर भन्नुहोला कतातिरको हो के हो है। यो अन्तको फोटो त धेरै छ साथीहरू, म तपाईँहरूलाई अलिकति देखाइराखिदिन्छु है अर्को भिडियोको लागि। हेर्नुहोस् फोटोहरू यति सुन्दर सुन्दर छ। यो सबै फोटोहरू चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा फेरि देखाउने छु। आज चाहिँ यहीँसम्म, किनभने भिडियो लामो भयो भने सबैले स्किप गरेर जानुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ म 8-9 मिनट 8-9 मिनटको भिडियो बनाउँछु। यस्ता धेरै हाम्रो पुरानो सम्झनाहरू छ, अतीतहरू छ, त्यो चाहिँ म तपाईँहरूलाई हरेक भिडियोमा देखाउँदै जान्छु। तपाईँहरूले मेरो भिडियोलाई चाहिँ फलो चाहिँ गर्नुहोला, हरेक भिडियो आउनेछ तपाईँहरूको मोबाइलमा। यो मैले अस्ति फेसबुकमा देखाएको थिएँ, तपाईँहरूले यो कहाँको हो हेर्नुहोस् त हाम्रो स्तूपा। एउटा मायालाग्दो चिज के छ भने त्यस समयमा चाहिँ हेर्नुहोस् बाटो हेर्नुहोस्, अनि त्यति बेलाको हाम्रो यो एकदमै स्वच्छ कति प्यारो एउटा के भन्नु, अब हाम्रो यो पुर्खाहरूले बनाएको होला सायद। अनि हाम्रो यहाँनिर दुईजनाले भारी बोकेर आउनुहुँदैछ हेर्नुहोस् त।
यस्तै मात्रै छ हाम्रो फोटोहरू, भारी बोकेको, काम गरेको, खाली खुट्टा हिँडेको, त्यस्तै मात्रै छ हाम्रो इतिहास। तर हामी यति खुसी अनि गर्वका साथ भन्न चाहन्छौँ या भन्न सक्छौँ, हामी हाम्रो पहाडमा चाहिँ अहिलेदेखि चाहिँ होइन, बहुत सालदेखि हो भनेर चाहिँ यति चाहिँ हामी छाती खोलेर भन्न सक्छौँ है साथीहरू सबैलाई। अनि यो फोटो देखाएर हाम्रो एउटा पुख्ता प्रमाण पनि हो यो, सबैलाई देखाउन सक्छौँ हाम्रो पहाडमा हाम्रो पुर्खाहरूले कहिलेदेखि चाहिँ यस्तो दुःख गरेर बस्नुभएको थिएछ भनेर। ल हुन्छ साथीहरू, हजुरहरूलाई कस्तो के लाग्यो भिडियोको फोटोहरू भनौँ, तपाईँहरूलाई पुरानो चिजहरू कस्तो के लाग्यो हजुरहरूले प्रतिक्रिया दिनुहोला। अब अर्को भिडियोमा फेरि भेटौँ। सबैजनालाई धेरै धेरै धन्यवाद।